नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी दार्चुला जिल्लामा ऊन उत्पादनको अवस्थाका विषयमा जिल्ला पशु सेवा कार्यालय दार्चुलाका वरिष्ठ पशु चिकित्सक डाक्टर बसन्त बहादुर सिंहसँग गरिएको कुराकानी।
भेडा पाल्ने क्रम चाहिँ हरेक वर्ष जस्तो यो उत्पादन, ऊनको उत्पादन र भेडाको संख्यामा पनि हरेक वर्ष चाहिँ कमी हुँदै गइरहेका छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा पर्ने बुद्धकालीन बाह्रकुने कुवाको ऐतिहासिक महत्व र संरक्षणका विषयमा एक रिपोर्ट।
यही बाटो माउरी जाँदाखेरि पानी खाने ओर्ने त्यही बिसाउने। अनि हाम्रो यो बुद्धनगर, यो गाउँको नाम पहिला बुद्धनगर थियो।
र साताको विचार प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालमा भेडा च्याङ्रा पालन व्यवसाय कृषिसँग जोडिएको व्यवसाय हो। नेपालमा भेडा च्याङ्राको लागि उपयुक्त हावापानी भएको कुल भूभागको 22.6% क्षेत्रफल ओगटेको छ। प्राकृतिक घाँसे मैदान तथा झाडी र बुट्यानको विविधता भएको कुल 33 लाख हेक्टर चरण क्षेत्रमध्ये 80% चरण क्षेत्र उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा फैलिएको छ। भेडा पालन व्यवसायको प्रमुख उद्देश्य उन उत्पादन गरी विभिन्न किसिमका निर्यात योग्य गलैंचा तथा ऊनी कपड़ा र अन्य उनका सामान उत्पादन गरी स्वदेशी तथा विदेशी बजारमा बिक्री वितरण गरी आय आर्जन गर्नु हो। नेपालका भेडा पालक किसानहरूले मुख्यतया झ्याङलुङ, बरुवाल, कागे र लामपुच्छ्रे गरी चार जातका स्थानीय भेडाहरू पाल्ने गरेको पाइन्छ। भौगोलिक क्षेत्र, उपयुक्त हावापानी, भेडाबाट उत्पादन हुने उनको प्रकृति र गुणस्तरको आधारमा वर्गीकरण गरेको पाइन्छ। दार्चुला जिल्लाको उत्तरी भेगका गाविसहरूमा भेडा पालन गरिन्छ। राडीपाखी, गलैंचा र ऊनी उत्पादनका लागि प्रसिद्ध जिल्ला दार्चुलामा ऊन उत्पादनको अवस्था घट्दो क्रममा छ। 13वटा ऊनबाट सामग्री बनाउने उद्योगहरू दार्चुलामा सञ्चालनमा रहेका छन्। दार्चुलामा वार्षिक 30,000 किलो ऊन उत्पादन हुने गर्दछ। यहाँ उत्पादित ऊनीका सामानहरू जर्मनी, अमेरिका, युरोप लगायतका देशहरूमा निर्यात गरिन्छ। यसै सन्दर्भमा दार्चुला जिल्लामा ऊन उत्पादनको अवस्था कस्तो छ भनी जिल्ला पशु सेवा कार्यालय दार्चुलाका वरिष्ठ पशु चिकित्सक डाक्टर बसन्त बहादुर सिंहलाई सोधेका छौं।
खास गरेर यस जिल्लाको उत्तरी भेगको गाविसहरूमा भेडा पालन गरिन्छ।
ऊन उत्पादनको अवस्था चाहिँ कस्तो रहेको छ?
भेडा पाल्ने क्रम चाहिँ हरेक वर्ष जस्तो यो उत्पादन, ऊनको उत्पादन र भेडाको संख्यामा पनि हरेक वर्ष चाहिँ कमी हुँदै गइरहेका छ। यस जिल्लामा अब ऊनमा आधारित करिब चाहिँ 13-14वटा यो घरेलु उद्योगहरू पनि छन्, जहाँ गलैँचादेखि लिएर स्वेटर, गलैँचा, कोटहरू बनाउने चाहिँ उद्योगहरू छन्। र तिनीहरूको मुख्य के थियो भनेदेखि यो जिल्लाको उत्पादनले त 10% पनि उनीहरूको माग पूर्ति हुँदैन र बाहिरबाट मगाउनु पर्छ, खास गरेर तिब्बतबाट यहाँ आउने गरेका रहेछ। र यो वर्षदेखि तिब्बतको ऊन पनि मेनल्यान्ड चाइनातिर, बेजिङ यता स्याङ्हाईतिर जाँदैछ र त्यहाँ अलि उनीहरूले बढी मूल्य पाएको हुनाले अहिले चाहिँ यहाँको उद्योगहरूलाई चाहिँ उनको चाहिँ कमी छ।
जस्तो भन्नुभयो हजुरले 10-12 वटा उद्योगहरू छ हैन, यिनीहरूले कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउने गरेका छन्?
यो जिल्लाको अथवा बझाङ जिल्लाबाट पनि आउँछ अलिअलि, र धेरैजसो ऊनहरू तिब्बतबाट ल्याउने चलन ल्याउने गरेका रहेछ सुरुदेखि नै। तर हालैको वर्षमा यसै वर्षदेखि तिब्बतको सम्पूर्ण ऊनहरू पुरै उनीहरूले चाहिँ बेजिङतिर, मेनल्यान्डतिर त्यहाँ चाहिँ त्यहाँको व्यापारीहरूले लग्ने गरेपछि र उनीहरूले मूल्य पनि राम्रो पाए यहाँ भन्दा, त्यो हिसाबले अहिले यहाँका उद्योगहरूलाई ऊनको चाहिँ कमी भइरहेछ, कच्चा पदार्थको कमी छ।
जसको कारणले गर्दाखेरि अब उद्योगहरू बन्द गर्नुपर्ने अवस्था छ, अर्थात् विकल्पको रूपमा उहाँहरूले अहिले अल्लो हैन खोज्नु परेको अवस्था छ। पहिलेकै अवस्थामा पुर्याउनुको लागि अथवा उनको उत्पादन बढाउनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
उनको उत्पादन बढाउन त अब व्यावसायिक भेडा पालकहरूलाई सपोर्ट गर्ने कार्यक्रमहरू र चरन र खर्क विकास सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्यो भनेदेखि र यहाँ उद्योगहरू छन्, उद्योगहरूमा आवश्यकता छ, कच्चा पदार्थको माग छ, अनि फेरि पनि पुरानै उसमा पुर्याउन सकिन्छ। अब पहिले जुन साझा चरण थियो तिब्बतसँगको, हाम्रो साझा चरण प्रयोग हुन्थ्यो र भेडाहरू खास गरेर माइग्रेटरी सिस्टममा पालन गरिन्थ्यो। 500-1000 किलोमिटर उत्तर तिब्बतसम्म पनि यो हिउँदको महिनामा चरणको लागि त्यहाँ जान्थे र तल चाहिँ डोटी, इभन ब्रह्मदेव, कञ्चनपुरसम्म पनि त्यसरी माइग्रेटरी सिस्टममा एउटा सेमी नोमेडिक हिसाबले पशुपालन गरिन्थ्यो। र यो तिब्बतलाई चीनले एनेक्स गरिसकेपछि हाम्रो चाहिँ चरण चाहिँ रोकियो। नेपालबाट भोटतिर तिब्बततिर चराउन लग्न पाउँदैन र त्यसको विकल्पको रूपमा हामीसँग भएकै चरण र खर्कहरूलाई कसरी दिगो व्यवस्थापन, रेन्जको कसरी व्यवस्थापन गर्ने र त्यसमा के इन्टरभेन्सन गर्दाखेरि विकास सम्बन्धी कार्यक्रमहरू लग्दाखेरि तिनीहरूको खर्कहरूको चरणहरूको उत्पादकोत्तर उत्पादन कसरी बढाउन सकिन्छ।
सरले भन्नु खोज्नु भएको चरण क्षेत्रको अभावका कारण यहाँ भेडा अथवा उनको उत्पादन घटेको भन्नु खोज्नु भयो
हो। त्यसको लागि पनि यसै वर्षदेखि एउटा खर्क तथा चरण विकास कार्यक्रम जिल्ला पशु सेवा कार्यालयले सञ्चालन गर्दैछ र अहिले यो वर्ष नमुनाको रूपमा यसै खलङ्गा गाविस र धाप गाविसमा पर्ने मसिनी खर्क भन्ने छ, जुन यहाँबाट पनि देख्न सकिन्छ होइन। त्यो खर्कलाई हामीले उपभोक्ता समितिहरू गठन गरेर, खर्क उपभोक्ता समिति गठन गरेर गाविसमा पनि दर्ता गराएका छौं, दुईटै गाविसमा, धाप गाविस र खलङ्गा गाविसमा, र हामीले त्यसलाई दर्ता गर्यौं र त्यो समिति खर्क उपभोक्ता समिति गठन भएको छ। उनीहरूलाई हाम्रो उद्देश्य के हो भने जुन खर्क नीति बनाएको छ नेपाल सरकारले, त्यसमा टेकेर ती परम्परादेखि नै पुर्खौंदेखि त्यो चरणको उपभोग गर्दै आएका जति पनि समुदायहरू छन् उनीहरूलाई नै त्यसको स्वामित्व हस्तान्तरण गर्ने र त्यसमा खर्क व्यवस्थापन सम्बन्धी अन्य कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसको उत्पादकत्व बढाउने, उत्पादन बढाउने योजना चाहिँ हाम्रो छ।
दार्चुलामा उनी उत्पादन गर्ने उद्योगहरू कतिवटा रहेका छन्?
यहाँ अहिले करिब 14वटा घरेलु विकास समितिको कार्यालयमा दर्ता भएको 14वटा उद्योगहरू, ऊनमा आधारित उद्योगहरू, कार्पेट बनाउने, कोट, सलहरू यस्तै, अनि यो के भन्छ लेडिजहरूले लगाउने यो चोलोको कपडाहरू बनाउने गरेका छ।
उद्योगको कुरा गर्दाखेरि सर, यहाँ उत्पादित वस्तुहरू अथवा उनीका सामग्रीहरू कहाँ कहाँ निर्यात हुन्छन् कि दार्चुलामै खपत हुन्छन्?
दार्चुलामै पनि खपत हुन्छ र देशभरि नै यो जान्छ, खास गरेर काठमाडौँतिर जान्छ होइन। कोटहरू त अब 5,000 6,000 रुपियाँ पर्छ, सबभन्दा राम्रो कोटहरू काठमाडौँमै पनि मैले कतिले लगाइराखेका देखेका हुन्छु होइन। यहाँ आएको कसैले एउटा यहाँको चिनोकै रूपमा पनि कोट किनिराखेका हुन्छ। तब राम्रो मार्केट छ, लिया छ कोटले होइन। त्यस्तै अब यहाँ दार्चुला त गलैँचाको लागि पनि यहाँहरूलाई थाहा छ, नेपालमै एउटा प्रसिद्ध ठाउँहरूमध्ये एउटा ओलाङ चुङ्गोला कता पूर्वतिर र दार्चुला चाहिँ कार्पेटको लागि, गलैँचाको लागि प्रसिद्ध ठाउँ हो र गलैँचाको पनि अधिराज्यभरि नै पठाउने गर्छन् यहाँबाट।
कार्पेटहरू यो चाहिँ हातले बुनेको हातकै सबै काम हुन्छ यहाँ हैन। अब त्यति काठमाडौँमा जुन कार्पेट उद्योगहरू छन् त्यति क्वालिटी त्यस्तो फिनिसिङ त्यस्तो नहोला। त्यसैले मलाई लाग्छ विदेश त जाँदैन, नेपालमै खपत भइरहेका अवस्था हो।
अब यो दार्चुला जिल्लालाई हैन उनको पकेट क्षेत्र घोषणा गर्नुको लागि सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अनि सरकारको प्रयास जारी छ। यस 2068 सालमा एउटा रेन्ज ल्यान्ड पोलिसी खर्क नीति भनेर नेपाल सरकार कृषि विकास मन्त्रालयले ल्याएको छ र त्यसैमा खर्क नीतिमा टेकेर हामीले यस जिल्लाभरि रहेका चरन खर्कहरू जुन परम्परागत रूपमा मानिसहरूले प्रयोग गर्दै आएका थिए चरनको लागि, खर्कको लागि, खर्कको रूपमा प्रयोग गर्दै आएका चरन क्षेत्रहरूलाई तिनीहरूको खर्क उपभोक्ता समिति गठन गर्ने, दर्ता गर्ने र उनीहरूलाई त्यसको स्वामित्व हस्तान्तरण गर्ने र त्यसको संरक्षण, सम्वर्धन र त्यसको उपयोग, त्यसको चाहिँ व्यवस्थापनमा सम्बन्धित खर्क उपभोक्ता समितिको सहयोग लिएर जिल्ला पशु सेवा कार्यालयले कार्यक्रमहरू सञ्चालन गर्ने गरेर चाहिँ अहिले हामीले खर्क नीति यो जिल्लामा लागू गरेका छौं। यो जिल्ला लगायत बझाङ र यो क्षेत्रको बझाङ र बाजुरामा पनि छ।
कस्ता कार्यक्रमहरू?
खर्कको एरिया छुट्याउने, सीमाङ्कन गर्ने, पहिचान गर्ने र एकीकृत खर्क विकास योजना तयार पार्ने, अनि त्यसपछि खर्क उपभोक्ता समितिहरू गठन गर्ने, तिनीहरूको विधान तयार गर्ने, उपभोक्ता समिति गठन गरेर विधान तयार गर्ने, अनि त्यसपछि गाविसहरूमा दर्ता गर्ने, जिल्ला पशु सेवा कार्यालयमा दर्ता गर्ने र उनीहरूलाई स्वामित्व हस्तान्तरण गर्ने, त्यो खर्कको व्यवस्थापनमा सम्बन्धित जो जुन लाभान्वित वर्ग समुदाय हो जसले त्यो पुर्खौंदेखि प्रयोग गर्दै आएका थिए उनीहरूकै सहयोगमा खर्क व्यवस्थाहरूमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दा त्यसको गुणस्तर, खर्कको गुणस्तर राम्रो हुन सक्छ, खर्कको उत्पादकत्व बढ्छ, उत्पादन बढ्छ, ती कार्यक्रमहरू लेग्युमहरूको इन्ट्रोडक्सन गर्ने। जस्तो यहाँको खर्कहरूमा प्राय गरेर घाँस मात्रै छ, ग्रास मात्र छ भनेदेखि लेग्युम त बिल्कुल निल छँदै छैन। त्यसैले लेग्युमिनस जस्तो राई ग्रासहरू, कक्सफुटहरू, व्हाइट क्लोभरहरू होइन, क्लोभरहरू को बिउहरू हामीले दिएर त्यसलाई छर्न लगाएर यसमा चाहिँ त्यो घाँसे मैदानहरूमा घाँस उम्रिने ठाउँमा केही लेग्युमिनस स्पिसिजहरू जुन पोसिलो हुन्छ, न्युट्रिसियस हो, त्यसमा न्युट्रिएन्टहरू को डेन्सिटी बढी हुन्छ, त्यस्तो पोसिलो घाँसहरू इन्ट्रोडक्सन गराउने। कतै चाहिँ गोरेटो गोडेटो बाटोहरू एसेस नभएको ठाउँमा अलि बाटो बनाएर हुन्छ कि, किनकि कुनै क्षेत्र बाटो नभएको कारणले त्यो जान नसकेको, पशुहरू चर्न जान नसक्ने भएको कारणले अन्डरग्रेज छ भनेदेखि कुनै क्षेत्र जहाँ सजिलैसँग पशुहरू जान सकेका छन् ओभरग्रेज छ। त्यसैले त्यो अन्डरग्रेज भएको ठाउँहरूमा एउटा ट्रेलहरू निर्माण गरेर गोरेटो गोडेटो जस्तो बाटो निर्माण गरेर एसेस बढाउने र पानी पिउनलाई चाहिँ 5-5 किलोमिटरसम्म पनि हिँडाएर लग्नुपर्ने, पशुहरूलाई लग्नुपर्ने त्यस्तो अवस्था कतिपय ठाउँमा छ। त्यसलाई कसरी सुधार गरेर हुन्छ, रेन हार्भेस्ट गरेर हुन्छ कि अथवा इन्टेक बनाएर त्यसलाई त्यो पानीलाई पाइप ल्याएर नै अलि नजिक चाहिँ स्रोत पानीको व्यवस्थापन गर्ने त्यस्ता कार्यक्रमहरू, घाँस सम्बन्धी कार्यक्रमहरू र किसानले गर्न खोजेको चाहेको उनीहरूलाई सोधेर उनीहरूको सहयोगमा र हाम्रो एउटा इन्टरभेन्सन के हो भनेदेखि यी चरन खर्कहरूलाई हामीले हाम्रो वैज्ञानिक प्रविधिको मात्र प्रयोग गर्ने भन्ने छैन। हामीले त्योभन्दा पनि बढी प्राथमिकता पुर्खाहरूले कसरी त्यसको व्यवस्थापन गर्दै आएका थिए, जुन हजारौं वर्षदेखि खर्क चरणको व्यवस्थापन पुर्खाहरूले त्यो इन्डिजिनस रैथाने प्रविधिहरूको पनि उपयोग र संरक्षण गर्ने र साथसाथै यो मोडर्न टेक्नोलोजी जे छ, विकासे घाँसहरू दिएर हुन्छ कि त्यो इन्टरभेन्सन पनि सँगसँगै इन्डिजिनस नलेजको पनि प्रयोग गर्ने र हामीसँग भएको अन्य आधुनिक प्रविधिहरू पनि प्रयोग गरेर त्यसको चाहिँ व्यवस्थापन गर्ने हाम्रो सोच हो।
सर, भनिन्छ नि जसरी यो भेडा पालन चाहिँ लोप हुनु भनेको सरकारको त्यतातिर ध्यान नगएको हुनाले लोप भएको भनिन्छ नि।
सरकारको ध्यान नभएर त भन्न मिलेन, किनकि यतिको खर्क नीति आएको छ, विभिन्न चरण खर्क विकास सम्बन्धी कार्यक्रमहरू लागू भएका छन्, अहिले हुँदैछन्।
जुन भेडा च्याङ्रा पालन गर्ने किसानहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको समस्या के हो भने तल्लो भेगतिर माइग्रेटरी सिस्टममा हामीले पाल्ने हो। भेडा, बाख्रा, गाई यस्तो जनावरहरू, खास गरेर भेडा बाख्राहरू यिनीहरू रुमिनेन्ट हो, यिनीहरूलाई घाँसै दिनुपर्छ, घाँसै चाहिन्छ, कुनै दाना खुवाएर पाल्ने होइन। त्यसैले घाँस यहाँ खेर गइरहेछ, हजारौं किलोमिटर हिँड्नुपर्ने भए पनि त्यहाँ समेत गएर त्यसरी पाल्ने परम्परा हो र त्यसरी नै पाल्नुपर्ने हो। अहिले अब मैले भनिसकेँ नि, तिब्बतको चरन हामीलाई बन्द भएपछि एउटा त्यो ठूलो समस्याको रूपमा देखा परेको छ भनेदेखि मध्य पहाड़मा पनि कतिपय वनहरू सामुदायिक वन, कबुलियती वनको रूपमा रहेको हुनाले र त्यहाँ एसेस नपाउने, जस्तो दार्चुला बझाङबाट भेडा बाख्राहरू गर्मीको हिउँदे याममा दक्षिणतिर डोटी यतासम्म जान्थ्यो, त्यो अब चरन नै त्यहाँ चर्न नदिने भयो हुनाले त्यसरी माइग्रेटरी सिस्टम पनि डिस्टर्ब भयो होइन, त्यो रोकियो र त्यसैले यो समस्या पनि देखा पर्या हो र केही ऊन उत्पादन घट्ने क्रम छ अहिले। र सकेसम्म हाम्रो प्रयास के छ भनेदेखि हामीसँग भएका जति पनि रिसोर्सेसहरू हामीसँग छन्, चरनहरू, खर्कहरू छन्, तिनीहरूको उचित व्यवस्थापन गरेर भेडा पालन व्यवसायलाई चाहिँ टेवा दिने चाहिँ हाम्रो प्रयास निरन्तर जारी छ।
उहाँ हुनुहुन्थ्यो जिल्ला पशु सेवा कार्यालय दार्चुलाका वरिष्ठ पशु चिकित्सक डाक्टर बसन्त बहादुर सिंह। दार्चुला जिल्लामा ऊन उत्पादनको अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब रिपोर्टको पालो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको बुद्धसँग सम्बन्धित बाह्रकुने कुवा संरक्षणको अभावमा ओझेलमा परेको छ। बुद्धकालीन मानिएको कुवा भेटिँदा समेत संरक्षण र विकासका लागि कसैले चासो दिएको छैन। गौतम बुद्धकी आमा मायादेवीले आफ्नो माइत आउँदा जाँदा यो कुवाको पानी पिउने गरेको किम्बदन्ती प्रचलनमा रहेको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्व समेत बोकेको यो कुवाको संरक्षण र विकासका लागि सरकारी निकायले स्रोत साधन उपलब्ध गराउनु पर्ने स्थानीय सरोकारवालाहरू बताउँछन्। बाह्रकुने कुवाको ऐतिहासिक महत्व सम्बन्धी जानकारी सहित बुटवलबाट हाम्रा सहकर्मी प्रकाश गौतमको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिका शिवपुर चौकी डाँडामा अवस्थित ऐतिहासिक बाह्रकुने कुवा संरक्षणको अभावमा ओझेलमा परेको छ। बुद्धसँग सम्बन्धित हुँदाहुँदै पनि विभिन्न पक्षको लापरवाही र उदासीनताका कारण कुवा ओझेलमा परेको हो। बुद्धकै पालामा बुद्ध मावली क्षेत्र देवदह आउँदा बाटोमा तिर्खा मेट्न प्रयोग हुने यो कुवाको महत्व हुँदाहुँदै पनि संरक्षण हुन सकेको छैन।
यसमा पानी झिकेर खाने, यसको पानी झिकेर नुहाउने, यसको पानी झिकेर लाउने, जस्तै बौला कुकुरले टोकेको, 3 दिन बिराएर ज्वरो आएको, रातिमा सपनामा उठेर हिँड्ने, यस्ता व्यक्तिहरूले यसलाई चाहिँ नि यसको पानीले नुहाउने, खाने, धुने गर्यो भने सन्चो हुन्छ भनेर खोज्न आउँथे।
कुवा त पहिला एकदम चलन चल्तीमा थियो, एकदम राम्रो, त्यसमा पानी खाने इत्यादि सब। त्यो पछि पछि गएर जब यो संस्थाको ठिका सकियो, यो जंगल फडानी सकियो, त्यसपछि त्यो त्यतिकै अब भनौँ पुरानो पुरानो हुँदै गए।
सिद्धार्थ राजमार्गको मणिग्रामबाट 4 किलोमिटर पूर्वमा अवस्थित यो कुवा बुद्धसँग मात्र सम्बन्धित छैन। अघिल्लो पुस्ताले सुनाएका कुरा र पछिल्लो अनुभवले त झन यो कुवाको महत्व बढ़िरहेको छ। कुवाको वरिपरि भेटिएका सिक्का र पानी खाँदा बिरामी सन्चो हुने विश्वासले यसको महत्व थप बढाएको छ। स्थानीय बासिन्दा जयलाल गौतम उपाध्याय।
लुम्बिनीको इँटा र यहाँको इँटा सेम सेम एउटै छ, जोडाइ पनि त्यस्तै छ, एउटै छ। अनि त्यो र त्योमा चाहिँ केही अन्तर देखिन्न। अनि त्यही भएर मैले सुनेको गौतम बुद्ध भगवान चाहिँ मावली जाँदाखेरि बाटोमा पर्ने भएको हुनाले पानी खानलाई आफ्नो लागि खनेको कुवा हो यो भन्ने पनि सुनिन्छ। अब यता मदरानी चाहिँ पनि जाने यस्तै खालको कुवा छ, अनि गएर चाहिँ यहाँ पनि यस्तै खालको कुवा छ।
त्यसपछि गएर मुडियारीमा पनि यस्तै खालको कुवा छ।
मायादेवीले आफ्नो माइती घर र भगवान गौतम बुद्ध मावली क्षेत्र देवदह जाँदा बाटोमा तिर्खा मेट्न प्रयोग गर्ने गर्नुहुन्थ्यो यो कुवा। अहिलेसम्म राज्यको यसमा आँखा पर्न सकेको छैन। न त लुम्बिनी विकास कोषले नै संरक्षण र विकासको लागि काम गरेको छ। थप महत्व सुनाउँदै स्थानीय बासिन्दा प्रमोद कुमार चौधरी।
यही बाटो माउली जाँदाखेरि पानी खाने ओर्ने त्यहीँ बिसाउने। अनि हाम्रो यो बुद्ध नगर, यो गाउँको नाम पहिला बुद्ध नगर थियो, अब भ्रंश हुँदै हुँदै गएर यसको नाम बुधबारे भयो। अनि यहाँ मनरानी देवी, तपाईँको मनरानीमा एउटा मन्दिर छ, अनि त्यो मनरानी देवीबाट अपभ्रंश हुँदै हुँदै त्यो मनरानी बन्न गयो।
अहिले कुवाको संरक्षण स्थानीय वासी र स्थानीय जयलाल गौतम उपाध्यायले गरिरहनु भएको छ। गौतम बुद्धसँग सम्बन्धित ऐतिहासिक महत्व बोकेको यो कुवा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। बुद्धकालीन वस्तु प्रमाणको रूपमा भेटिँदा समेत यसको अनुसन्धान हुन नसक्नु र संरक्षण र विकासका लागि पहल समेत नहुँदा स्थानीय निराश बन्दैछन्। यो अवस्थामा भर्खरै नगरपालिका घोषणासँगै अब नगरपालिकाले संरक्षण र विकास गर्नुपर्छ भन्ने स्थानीयको माग रहेको छ। कुवाको संरक्षण गरिरहनुभएका जयलाल गौतम उपाध्याय।
यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, इतिहासको कुवा हो भन्ने कुरा हामी सबैमा छ, लागिराखेको छ। तर गर्न मान्छेलाई त्यही हो, अब पैसो चाहियो, पैसो यहाँ स्रोत चाहिँ छैन यसको केही पनि। तर पनि इतिहास जोगाउनको लागि संरक्षण गर्यो भने, संरक्षण गर्यो सफा गर्यो भने यसको इतिहास बन्छ। नगरपालिका भइसक्यो, नगरपालिकाले पहल गर्नु पर्यो।
अहिलेसम्म ऐतिहासिक यो कुवामा कसैको ध्यान जान नसके पनि अब यसको विकास र संरक्षणमा राज्यले एक नीति बनाएरै भए पनि अगाडि लैजानुपर्ने देखिन्छ। अन्यथा संरक्षणको अभावमा रहेका यस्ता अमूल्य सम्पत्ति यत्तिकै हराउनेछन्।
निर्यातयोग्य वस्तुको सूचीमा रहेको मुसुरोको उत्पादन क्षेत्रफल बढे पनि उत्पादनमा भने ह्रास आएको छ। मध्यपश्चिमाञ्चल क्षेत्रीय कृषि निर्देशनालयका अनुसार यस वर्ष अत्याधिक वर्षाका कारण मध्यपश्चिम क्षेत्रबाट 45,319 मेट्रिक टन मात्र मुसुरो उत्पादन भएको छ। सो क्षेत्रमा मुसुरो लगाएको क्षेत्रफल 60,295 हेक्टर छ। सो जग्गामा 60,000 मेट्रिक टन मुसुरो उत्पादन हुनुपर्नेमा 45,000 मेट्रिक टन मात्र उत्पादन भएको निर्देशनालयको तथ्याङ्क छ। नेपाल सरकारले बाँके जिल्लामा मुसुरो उत्पादन कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस जिल्लामा 11,515 हेक्टर क्षेत्रफलमा मुसुरो खेती गरिन्छ। बाँके जिल्लामा आर्थिक वर्ष 2068-69मा 1 टन प्रति हेक्टर मुसुरो उत्पादन हुन्थ्यो भने अघिल्लो वर्ष 0.75 टन प्रति हेक्टर मुसुरो उत्पादन भएको थियो। यो वर्ष उत्पादन घटेर 0.58 टन प्रति हेक्टर मुसुरो उत्पादन भएको तथ्याङ्क जिल्ला कृषि विकास कार्यालय बाँकेको छ। यसै सन्दर्भमा हामीले बाँकेका किसानहरूलाई मुसुरोको उत्पादन कस्तो रह्यो भनेर सोधेका छौं।
मेरो नाम शिवप्रसाद थारू हो, बैजापुर गाविस वार्ड नम्बर 7, बाँके जिल्ला। गत सालदेखि लगभग यो साल अलिक कमै ह्रास भयो।
मेरो नाम पुनवा थारू हो, बैजापुर गाविस वार्ड नम्बर 2 बेलासपुर हो। अहिले बाँकीमा मसुरको उत्पादन पहिला योभन्दा अगाडि परम्परागत चाहिँ मसुरो उत्पादन गर्दा राम्रो उत्पादन भइरहेको थियो र अहिले चाहिँ मसुरोमा समस्या किन आयो भनेपछि एउटा किसानले चाहिँ प्रत्येक वर्ष नै त्यही जग्गामा चाहिँ मसुरो छरिराखेको कारणले चाहिँ त्यो ठाउँमा चाहिँ मसुरोको उत्पादन घट्न गएको हो।
मेरो नाम किशनलाल मौर्य, घर चाहिँ बेतानी गाविस वार्ड नम्बर 7 दासपुर। मसुरो उत्पादनको अवस्था त सर हाम्रो चाहिँ गाउँ देशमा चाहिँ एकदम राम्रो हुन्छ सर। किन चाहिँ अब मसुरो उत्पादन अब जस्तै राम्रोसँग गोलमेल गर्यो भन्ने या राम्रो।
मेरो नाम राजेन्द्र प्रसाद वर्मा हो, बेताहनी 1 सन्तलियाबाट म आएछौँ। मसरो उत्पादनको अवस्था त ठिक ठिकै हो, तर सबभन्दा अप्ठ्यारो त्यसमा अलिअलि समस्या। उत्पादन त यो वर्ष राम्रो भएछ। मैले त 80 कट्ठा जति लगाएको थिएँ। मेरो उत्पादन त्यही हो 35 देखि 38 क्विन्टलसम्म उत्पादन भएछ।
जाहिर खां, बनकटी 1, हलबल डोली।
अनि मुसुरो उत्पादन कस्तो भयो? उत्पादनको अवस्था कस्तो छ?
उत्पादनको अवस्था अहिले जुन है राम्रै थियो। यो पालि सरदर हेक्टरमा 8 क्विन्टलको दरले जुन है उत्पादन भएछ हाम्रो। हामी 4 हेक्टरमा लगाए थियौँ, खजुरा दुई जातको मसुरो त्यो अहिलेसम्म अभी बेचे छैनौँ, हामी घरैमा राखेछौँ। बेच्नुमा बिउमा बेच्छौँ, बिउमा राम्रो मूल्य मिल्छ। अहिले त जो है बजारको भाव 7000 रुपियाँ कुइन्टल चलिराखेछ र हामी बिउमा 100 भन्दा बढी नै पाउने आशा गरेका छौँ। पहिले हाम्रो जो है 5-6 क्विन्टल प्रति हेक्टर हुन्थ्यो। यो पालि पानी परेपछि हाम्रो जो है उत्पादन बढेछ, 8 क्विन्टल जति पुगेछ।
नाम हवलदार खां, बनकटी के बीसा वाड़ा नम्बर 3, गांव हलबलडोली। ये माने एक कट्ठामा 50 किलो। हाम्रो पूरा समूहमा लगभग 2-3 हेक्टर, लगभग 20 कट्ठाको 1 हेक्टर हुन्छ त 10 कुइन्टल एक कट्ठामा फल्यो मसरी। मसरो लगाए समस्यामा तो मतलब कोई खास समस्या यही है कि बिउ के समस्या है और सिंचाई के समस्या है। स्प्रिंकलर को सिंचाई भए पनि मसरो राम्रो हुन्छन्। तो अरू झारपातको लागि कोही समस्या है कि कोई औषधि दवा मिल नहीं पावत है और थोड़ा बिउ में हो बेचे के लिए मसुरी जो है तो कंपनीले लिन्छन् त।
नाम गजेन्द्र प्रसाद किराँती, बेताहनी गाविस, वार्ड नम्बर 8, किराँती पूर्व। अब बियाको टाइममा बिया पाउनु पर्यो, सिंचाईको सुविधा गर्नु पर्यो, गोलमेल गर्नु पर्यो, तर झारपातको दवाई डाल्नु पर्यो, विषादी दवाई। यो पालि पानीले बिगार्यो मसुरी, पानी धेरै पर्यो त्यसले बिग्रियो, मुचामा भयो, खल्लामा भएन मसुरी।
यो थियो बाँकेमा मुसुरोको उत्पादनको अवस्थाका विषयमा बाँकेका किसानहरूको विचार। साताको विचारसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।